नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, काल द्वन्द्वको होस् वा काल उन्मादको होस्, समय सत्तासीनको होस् वा टुटफुटको होस्, यहाँ सयौं पार्टीहरू खुलुन् वा पार्टी एउटै होस्, यो देश हो र हामी नागरिकको जीवन हो। जुन कुनै काल वा समयमा पनि जीवनको मूल्य सायद बराबर हुन्छ। जीवनको मूल्यलाई कसैको द्वन्द्वकालको तराजुले जोख्न मिल्दैन होला र द्वन्द्वकालमा मान्छेको जीवनको मूल्य कम र उनीहरू सत्तामा पुग्दा जीवनको मूल्य धेरै भन्ने पनि हुँदैन होला। तर पनि यो देशका प्रधानमन्त्री बाबुराम भट्टराईले फेरि भनेका छन्, द्वन्द्वकालका सबै घाउहरू, सबै मृत्युहरू बिर्सिदेऊ। बुधबार साँझ नेपाल पत्रकार महासंघका प्रतिनिधिहरूसँगको छलफलमा उनले आफ्नो यस्तो आशय दोहोर्याएका हुन्।
शान्ति सम्झौता जुन अन्तरिम संविधानको अभिन्न अङ्ग छ र अन्तरिम संविधानलाई पालना गर्नु मेरो कर्तव्य हो। त्योभन्दा बाहिर विधिको शासन मान्ने लोकतन्त्रमा त्यो बाहिर म जान मिल्दैन। त्यसैले केही समय यता केही मुद्दा मामिला विषयलाई लिएर जुन क्रिया प्रतिक्रियाहरू भइरहेका छन् त्यस सन्दर्भमा मैले यी मुद्दा मामिलाहरू हेर्ने निकाय भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग हो र त्यसको गठनमा ढिलाइ हुँदा यो समस्या परेको छ। यसको निम्ति नेपाल सरकारले तत्कालीन व्यवस्थापिका संसदमा विधेयक प्रस्तुत गरेको थियो र त्यसको अवसानपछि गत साउनमा अध्यादेशको रूपमा सामान्य राष्ट्रपति समक्ष त्यो प्रस्तुत गरिएको छ र त्यो सबै प्रमुख राजनीतिक दलको सहमतिले नै निर्माण गरिएको थियो विधेयक हो। तर अहिलेसम्म 6 महिनासम्म त्यो विधेयक सामान्य राष्ट्रपतिज्यूबाट जारी भएको कारणले गर्दा पत्रकार लगायत द्वन्द्वकालमा मृत्युवरण गरेकाहरूको विषयमा छानबिन गर्ने, सत्य निरूपण गर्ने काम रोकिन पुगेको छ। त्यसैले मेरो प्रष्ट भनाइ यहाँहरू मार्फत के हो भने ती मुद्दाहरूलाई 52 साल फागुन 1 गतेदेखि 53 साल मङ्सिर 5 गतेसम्मका राजनीतिक द्वन्द्वको क्रममा भएका घटनाको विषयमा सत्य निरूपण र मेलमिलाप आयोग मार्फत नै त्यसको छिनोफानो गरिनुपर्छ। अरू विधि र प्रक्रियातिर हामी लाग्यौँ भने त्यसले समग्र शान्ति प्रक्रिया र संविधानको उल्लङ्घन हुन पुग्छ। म कार्यकारी प्रमुखको हैसियतले त्यसो गर्न मिल्दैन। मैले त्यही मेरो कर्तव्य निर्वाह गरेको हुँ।
सत्य निरूपण तथा मेलमिलाप आयोग रहनुपर्ने, बन्नुपर्ने र मात्रै द्वन्द्वकालका सबै घाउहरू बिर्सिन सकिने आशय प्रधानमन्त्रीको। पुनः दैलेखमा जिउँदै खाल्डोमा पुरेर हत्या गरिएका पत्रकार डेकेन्द्र राज थापा हत्याकाण्डका आरोपीहरूलाई उम्काउनका लागि जुन खालको अभिव्यक्ति आइरहेको छ र योसँग जोडिएर जुन खालको विषयवस्तु अगाडि ल्याइएको छ कि सत्य निरूपण तथा मेलमिलाप आयोग बन्नुपर्ने, अझ यसमा राष्ट्रपतिको असहयोग, यी सबै कारणले गर्दा यस्ता घटनाहरू बढिरहेका भन्ने प्रधानमन्त्रीको भनाइ। यसले देशमा दण्डहीनताको अवस्थालाई झन जर्जरतातर्फ पुर्याउने र न्यायिक अवस्था कमजोर बन्ने धेरैले विश्लेषण गरेका छन् र आरोपीहरूलाई उम्काउनका लागि यो देशका प्रधानमन्त्रीले पछिल्ला समयमा 2 दिनमा जे जे बोलिरहेका छन् त्यसले अति गरिरहेको छ भन्ने तर्क नेपाल पत्रकार महासंघले अघि सारेको छ। र सँगसँगै यी सन्दर्भका बीच हामी त्यही घटनामा प्रवेश गर्न चाहन्छौँ जुन घटना डेकेन्द्र राज थापा एकजना दैलेखका पत्रकारलाई जिउँदै खाल्डोमा पुरिएको थियो। अब यो रिपोर्टमा हेर्नुहोस्।
केही समय यता जुन प्रकारका घटनाहरू घटेका छन्, खास गरी नेपालभित्रै द्वन्द्वकालका घटनाहरूलाई लिएर केही व्यक्तिहरूले कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्स्याएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई बिथोल्ने जुन प्रयत्न भइरहेको छ त्यो नेपाल सरकारको कुनै पनि साइनो र सहमति छैन। खास गरी दैलेखमा जुन प्रकारको घटना घटेको छ अन्यत्र पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दा मामिला लगाउने जुन प्रयत्न भएको छ त्यो एउटा शान्ति प्रक्रियालाई बिथोल्ने भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन।
दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न भएको आरोप लागेका माओवादीका 5 जना कार्यकर्तालाई घटना भएको 9 वर्षपछि पुस 21 गते शनिबार दैलेख प्रहरीले पक्राउ गरेपछि यो देशका प्रधानमन्त्रीले दिएका अभिव्यक्ति हो यो।
कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्स्याएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई बिथोल्ने जुन प्रयत्न भइरहेको छ त्यो नेपाल सरकारको कुनै पनि चाइनो र सहमति छैन। खास गरी दैलेखमा जुन प्रकारको घटना घटेको छ, अन्यत्र पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दा मामिला लगाउने जुन प्रयत्न भएको छ त्यो एउटा शान्ति प्रक्रियालाई बिथोल्ने भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन।
माओवादीका कार्यकर्ताहरू द्वारी गाउँ विकास समिति वडा नम्बर 1 का 45 वर्षीय लक्ष्मीराम घरती, वडा नम्बर 3 का 50 वर्षीय हरिलाल पुन मगर, बालुवाटार गाविस 7 का वीरबहादुर केसी, बालुवाटार 9 का 41 वर्षीय निरक बहादुर घरती मगर र रानीवन गाविस 1 लामी डाँडाका 60 वर्षीय जयबहादुर शाहीलाई प्रहरीले पक्राउ गरेको थियो। यी मध्ये बालुवाटार 7 का वीरबहादुर केसी एकीकृत नेकपा माओवादीका जिल्ला सदस्य हुन्। अन्य 4 जना मोहन वैद्यले नेतृत्व गरेका नेकपा माओवादीका कार्यकर्ता हुन्। जसमध्ये रानीवन गाविस 1 लामी डाँडाका जयबहादुर शाही नेकपा माओवादीका भेरी कर्णाली राज्य समितिका सदस्य हुन्। त्यस्तै लक्ष्मीराम, निरक बहादुर र हरिलाल त्यहाँका क्षेत्रीय सदस्यहरू हुन्। सबै अभियुक्तहरू मध्येका लक्ष्मीरामले पुस 22 गते आइतबार दैलेख प्रहरी र सरकारी वकिल समक्ष पत्रकार डेकेन्द्र राज थापालाई जिउँदै गाडेर हत्या गरेको बयान दिइसकेका छन् र स्वीकार गरेका छन् कि आफूहरूकै संलग्नतामा घटना भएको हो। तर जब उनीहरू पक्राउ परे त्यसपछि प्रधानमन्त्रीले काठमाडौँमा एउटा सार्वजनिक कार्यक्रममा आफ्ना कार्यकर्ता बचाउको अभिव्यक्ति दिएका हुन् र उनले भन्न खोजेका हुन् कि द्वन्द्वका कुरा बिर्सिदिनुपर्छ, त्यति बेलाको त्यो घटना भुलिदिनुपर्छ, उति बेलाको घटनाको नाममा यति बेला आफ्ना कार्यकर्ता पक्रिनु हुँदैन आदि आदि चाहनाहरू। साथै प्रधानमन्त्रीले यस्तो पनि बोले कि घटनामा राज्यको सहमति छैन, संलग्नता छँदै छैन।
कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्स्याएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई बिथोल्ने जुन प्रयत्न भइरहेको छ त्यो नेपाल सरकारको कुनै पनि चाइनो र सहमति छैन। नेपाल सरकारको कुनै पनि चाइनो र सहमति छैन।
त्यसो भए राज्य भनेको को हो? किन यस्तो बोले प्रधानमन्त्रीले? नेपाली शासन व्यवस्थाको इतिहासकै यो एक हास्यास्पद वाक्यांश हो जसलाई आफ्नै सरकारको सिपाहीले पक्रेको छ, त्यसबारे केही थाहा छैन रे, अझ संलग्नता नै छैन रे।
नेपाल सरकारको कुनै पनि चाइनो र सहमति छैन। नेपाल सरकारको कुनै पनि चाइनो र सहमति छैन।
र यो घटनाको उल्लेख्य के छ भने हत्यामा संलग्नले नै डेकेन्द्रको आत्माले चिर शान्ति पाउनका लागि कारबाही भोग्न तयार रहेको बयान दिइसकेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री भट्टराईले कथित मानव अधिकारवादीहरूको उक्साहटमा शान्ति प्रक्रिया बिथोल्ने षड्यन्त्र गरेको भनी चर्को स्वर गरेका हुन्। हत्याका अभियुक्तहरूलाई संरक्षण गर्दै मुद्दा अगाडि नबढाउन भन्दै प्रधानमन्त्री मात्र होइन, मोहन वैद्यले नेतृत्व गरेको ड्यास माओवादी र प्रधानमन्त्री उपाध्यक्ष रहेको एकीकृत माओवादीले पनि औपचारिक रूपमै दबाव सिर्जना गर्न थालेका न्युजहरू आइरहेका छन्। एकीकृत नेकपा माओवादीले विज्ञप्ति जारी गर्दै पत्रकार डेकेन्द्र राज थापाको हत्या आरोपमा गिरफ्तारीमा परेका आफ्ना कार्यकर्तालाई तत्काल रिहा गर्न सरकारसँग माग गरेको छ। सरकारको नेतृत्व गरेको पार्टी एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले प्रकाशित गरेका विज्ञप्ति हो यो। यसमा भनिएको छ, शान्ति सम्झौता अन्तरिम संविधानमा 2052 साल फागुन 1 गतेदेखि 2063 मङ्सिर 4 गतेसम्म भएका घटनाबारे प्रहरी वा अदालतमा मुद्दा दायर गर्न नमिल्ने व्यवस्था छ। तर त्यसको ठाडो उल्लङ्घन गर्दै हत्या आरोपमा मानिसहरूलाई पक्राउ गर्नु शान्ति प्रक्रिया भाड्ने नियत बाहेक अरू केही हुनै सक्दैन भन्ने हाम्रो पार्टीको ठहर छ। यसरी मुद्दा भड्काउन सरकार र त्यसको नेतृत्व गरिरहेको पार्टी एकीकृत नेकपा माओवादीले भरमग्दुर प्रयास गरिरहेको छ।
दैलेखमा पनि प्रहरी र जिल्ला न्यायाधिवक्तालाई यो मुद्दालाई कमजोर पार्न पटक पटक दबाब आइरहेको भन्ने सूचना पाएपछि त्यहाँका पत्रकार, नागरिक समाज, मानवाधिकार कर्मीहरू आन्दोलित भएका छन्।
डेकेनराज थापा मेरो सहकर्मी हुनुहुन्थ्यो। उहाँलाई निर्ममतापूर्वक 2061 साउन 27 गते 2 दिनसम्म एकदमै बर्बरतापूर्ण तरिकाले यातना दिँदा पनि सास नगएपछि जिम्दै लगेर गाडिएको खुलासा भएको छ र त्यो घटनामा संलग्न आरोपीहरूलाई अहिले दैलेखको प्रहरीले, नेपाल प्रहरीले चाहिँ साहस गरेर पक्रन सफल भएको छ। र पक्रिसकेपछि एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष एवं नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्ना कार्यकर्ताहरूलाई त्यसरी पक्राउ गरेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। त्यो आक्रोशका विरुद्धमा हामी अत्यन्तै आन्दोलित छौँ र हामीले न्यायको लडाइँ विगत 9 वर्षदेखि लडिरहेका छौँ र यति बेला न्यायको सङ्घारमा पुगिसकेका बेला पुनः सरकारबाट यस्तो दबाब आउनु राम्रो होइन, कानुनी राज्यको उपहास भएको हामीले महसुस गरेका छौँ।
डेकेनराज थापाको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई यहाँको प्रहरी र प्रशासनले निकै उत्साहका साथ समातेको छ। हामी त्यसको स्वागत गर्न चाहन्छौँ। तर समातिसकेपछि पनि ती कटघराभित्र रहेका अभियुक्तहरूलाई अहिलेसम्म न्यायोचित रूपमा छानबिन गर्न अवरोध पुर्याइराखेको छ। प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यो विषयमा कडा आपत्ति प्रकट गरेको वक्तव्य दिनुभएको छ। त्यसको लागि हामी दैलेखका सञ्चारकर्मीहरू एकदमै आक्रोशित भएका छन्। अहिले भर्खरै यहाँका सञ्चारकर्मीहरूले निकै ठुलो यहाँका जिल्लावासीहरूले, आम जिल्लावासीहरूले त्यसको विरुद्धमा र न्यायिक रूपमा छानबिन गर्नुपर्ने माग गर्दै प्रदर्शन समेत गरेका छन्। र हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने तत्कालीन समयमा निर्मम रूपमा हत्या गरिएका जोसुकैलाई पनि नेपाल सरकारले कारवाही गर्न एक कदम पनि पछाडि हट्नुहुन्न र यहाँका प्रहरी प्रशासनले यो कुरालाई ख्याल गरिदियोस्। अहिलेसम्म हामीलाई सहयोग गरेको छ। यो न्यायको लडाइँमा हामी अझै लडिराख्ने प्रतिबद्धतामा यहाँका सञ्चारकर्मीहरू लागिरहेका छन्।
कार्यकर्ताहरूलाई निशर्त रिहा गर्नुपर्ने भन्दै ड्यास माओवादी, एकीकृत नेकपा माओवादी र सरकारबाटै विषयमा नबोल्न भन्दै पत्रकारलाई समेत दबाब आउन थालेपछि जिल्लामा क्रियाशील पत्रकारहरूले सुरक्षाको माग गरेका छन्। रेडियो नेपालका जिल्ला संवाददाता रहेका पत्रकार डेकेन्द्र राज थापा दैलेख सदरमुकाममा नियमित रूपमा आपूर्ति हुँदै आएको खानेपानीको लाइनमा माओवादीले क्षति पुर्याएपछि त्यस विषयलाई लिएर वार्ताका लागि गएका बेला माओवादी कार्यकर्ताले 2061 असार 12 गते अपहरण गरी साउन 27 गते द्वारी गाविस 1मा रहेको नेपाल राष्ट्रिय निमाविको कक्षा कोठामा निर्ममतापूर्वक कुटपिट गरी हत्या गरेका थिए। हत्या भएको 4 वर्षपछि 2065 असार 11 गते पत्रकार थापाको कंकाल उत्खनन गरिएको थियो। कंकाल उत्खननपछि दिइएको किटानी कर्तव्य ज्यान सम्बन्धी मुद्दा प्रहरीले दर्ता गरे पनि हत्यामा संलग्न व्यक्तिहरूलाई गिरफ्तार गरी अनुसन्धान समेत नगरिएको भन्दै मङ्सिर 27 गते पत्रकार थापाकी पत्नी लक्ष्मी थापाले पुनरावेदन अदालत सुर्खेतमा जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालय दैलेखलाई प्रतिवादी बनाई रिट दायर गरेकी थिइन्। त्यसको भोलिपल्ट अर्थात् 2069 मङ्सिर 28 गते पुनरावेदन अदालत सुर्खेतले जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयलाई 15 दिनभित्र कारण देखाउ आदेश जारी गरेपछि स्थानीय पत्रकार र अधिकार कर्मीहरूको सहयोगमा प्रहरीले ती अभियुक्तहरूलाई पुस 21 गते शनिबार पक्राउ गरेको थियो। यसरी पक्राउ परेकाहरू आफ्नो पार्टीको कार्यकर्ता भएकामा तिनलाई घटनाबाट बचाउनका लागि यति बेला प्रधानमन्त्रीले बोलेका छन् सत्य निरूपण तथा मेलमिलाप आयोगको पक्षमा। पत्रकार महासंघले श्रृङ्खलाबद्ध आन्दोलनको घोषणा गरिसकेको छ र अरू अधिकारवादी संघ संस्थाहरूले प्रधानमन्त्रीको बोलीको चर्को विरोध जारी राखेका छन्। दैलेखको अवस्था देखिहाल्नुभयो।
यद्यपि त्यसको भोलिपल्ट प्रधानमन्त्रीका निजी सचिवले एउटा प्रेस नोट जारी गरेर भनेका छन् कि हिजो प्रधानमन्त्रीले बोलेका विषयलाई बङ्ग्याइयो, बयान रोकियो, अधिकारवादीले उक्साए आशयका समाचार निराधार भएको प्रश्न पार्न चाहन्छु। अर्थात् अघिल्लो दिनको प्रधानमन्त्रीको बोलीको आशय भोलिपल्ट सार्वजनिक गरे उनका निजी सचिवले र प्रधानमन्त्रीको बोली बचाउको निजी प्रयासपछि फेरि प्रधानमन्त्रीले बुधबार साँझ पुनः स्पष्ट पारिदिएका छन् कि सत्य निरूपण तथा मेलमिलाप आयोगको आवश्यकता र खाँचो जो नभएसम्म नबनेसम्म देशमा द्वन्द्वको विषय उठाएर यसरी जुन खालको पक्राउ वा जुन खालको न्यायिक प्रसङ्ग उठाइन्छ त्यो गलत छ। प्रधानमन्त्रीले बोलेका यो सन्दर्भ र पत्रकारहरूले सुरु गरेका आन्दोलन, यो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। न्युज 24मा पावर न्युज हो यो। दैलेखका पत्रकार डेकेन्द्र राज थापालाई जिउँदै खाल्डोमा पुरेर हत्या गर्नेहरूलाई पक्राउ गर्नु हुँदैन, किनकि सत्य निरूपण तथा मेलमिलाप आयोगको खाँचो छ, त्यसपछि मात्र यसले यो द्वन्द्वको मामिलाले केही निकास पाउँछ भन्ने नेपालका प्रधानमन्त्रीको भनाइमा केन्द्रित छौँ हामी र उनको यस्तो बोलीको विरोध चारैतिरबाट भइरहेको छ। अनि एकदमै आलोचित प्रधानमन्त्रीको बोलीले नेपालमा मृत्युको मूल्य फरक समयमा फरक फरक तरिकाबाट हुन्छ भन्ने पुष्टि गर्न खोजिरहेको छ। यो सन्दर्भमा नेपालका पत्रकारहरूले आन्दोलन सुरु गरिसकेका छन् र दैलेखमा त सुरक्षा मागिरहेका छन् यसै सरकारको स्थानीय प्रशासनसँग, किनकि उनीहरूलाई जताततैबाट त्रास छ। अब पत्रकारहरूको आन्दोलनको यो सन्दर्भ।
दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्या अभियोग लागेका व्यक्तिहरूलाई राजनीतिक रङ्ग दिएर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी पार्टीले उन्मुक्ति दिन खोजेको भन्दै पत्रकारहरू आन्दोलित भएका छन्। मंगलबार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति सार्वजनिक भए लगत्तै नेपाल पत्रकार महासंघले बुधबार राजधानीमा विरोध कार्यक्रमको आयोजना गरेको थियो। मानव अधिकार कर्मीहरूको समेत सहभागिता रहेको विरोध कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउलेले प्रधानमन्त्रीको अभिव्यक्ति मुलुकको कार्यकारी प्रमुखको तर्फबाट आएको सबैभन्दा गैर जिम्मेवारपूर्ण भन्दै त्यसको विरोध गर्न धरनाको आयोजना गरिएको बताएका थिए। अध्यक्ष गाउलेले शान्ति प्रक्रियाका नाउँमा हत्यारालाई उन्मुक्ति दिने कार्य पत्रकार महासंघलाई किमार्थ स्वीकार्य नहुने बताएका थिए।
शान्ति प्रक्रिया समापन गर्ने भन्ने नाममा तिनलाई ज्यादतीबाट मुक्त हुने छुट छैन। हामी यो मान्नेवाला छैनौँ। द्वन्द्व न्यूनीकरण, द्वन्द्व निरूपण तथा मेलमिलाप आयोग बन्ने भनेको अपवादमूलक केही घटनाहरूको बारेमा तल समाजमा एउटा मेलमिलापको वातावरण सिर्जना गर्ने भनेको हो। मान्छे मार्दै हिँड्ने कृष्णसेन इच्छुकको हत्यामा संलग्न हुनेलाई, डेकेन्द्र थापाको हत्यामा संलग्न हुनेलाई, उमा सिंहको हत्यामा संलग्न हुनेलाई, प्रकाश सिंह ठकुरीको हत्यामा संलग्न हुनेहरूलाई उन्मुक्ति दिने भनेको होइन। यो पत्रकार महासंघलाई किमार्थ मान्ने छैन। घटनाका दोषीहरूमाथि कारवाही गर्नुपर्छ। ती चाहे हिजो राज्य पक्षमा रहेका हुन्, चाहे हिजो विद्रोही पक्षमा रहेका हुन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
महासंघका महासचिव ओम शर्माले डेकेन्द्र थापा मात्र नभई मारिएका सबै र बेपत्ता बनाइएका पत्रकारहरूको खोजीका लागि महासंघले आवाज उठाएको बताए। पत्रकार महासंघले यही विषयलाई लिएर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बुधबार ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो प्रतिक्रिया दिएका छन्।
ओखलढुङ्गामा तत्कालै मुद्दा मामिलाको रूपमा अगाडि बढाउन मिल्दैन भनेर त्यसलाई रोकेको र स्थगित गरेको अवस्था छ। त्यसै भएपछि त्यसपछि कुनै पनि मुद्दा मामिलाहरू चाहिँ द्वन्द्वकालका अगाडि बढेका छैनन्। त्यसैले यो विषयलाई पनि सायद हामीले अलिकति प्रचारमा लान नसक्दा अलिकति भ्रम परेको जस्तो मलाई लाग्छ। त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यक्षेत्रभित्र पर्ने मुद्दाहरूलाई अहिले अदालतले समेत अगाडि बढाएको छैन। सर्वोच्च केशव राईको हकमा चाहिँ सर्वोच्च अदालतले दिएको चाहिँ जुन फैसला छ त्यसले स्पष्ट निर्देशन गरिसकेको छ।
उनको पछिल्लो आशय जे जस्तो भए पनि मंगलबार सार्वजनिक अभिव्यक्तिहरूले चौतर्फी आशंकाहरू बढाएको छ।
दैलेखका पत्रकार डेकेन्द्र थापाका हत्या अभियोग लागेका व्यक्तिहरूका बारेमा प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको अभिव्यक्तिको विरोधमा नेकपा एमाले विशेष प्रस्ताव पारित गरेको छ। 5 जना अभियुक्तहरू गिरफ्तार भई अनुसन्धान सुरु भएको र बयानको क्रममा पत्रकार डेकेन्द्र थापालाई बर्बर यातना दिएको र उनैलाई जिउँदै गाडेको क्रूर यथार्थ सार्वजनिक भइसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले न्यायिक अनुसन्धान प्रक्रियालाई नै प्रभावित गर्ने गरी व्यक्त गरेका सार्वजनिक अभिव्यक्तिप्रति एमाले खेद प्रकट गरेको छ भने प्रधानमन्त्रीका अभिव्यक्तिको विषयलाई लिएर चौतर्फी विरोध भइरहेको छ।
अपराधमा वैधताको खेल नचलोस्। हत्यामा संलग्नले नै डेकेन्द्रको आत्माले चिर शान्ति पाउनका लागि आफू कारवाही भोग्न तयार रहेको बयान दिइसकेका बेला न्याय सम्पादनको गतिलाई निमोट्ने प्रयास नहोस् कतैबाट पनि। हामीले माओवादीको विरोध गर्नका लागि मात्र विरोध गरेर यसो भनेका होइनौँ। पत्रकारहरूलाई समाचार लेखेकै आधारमा गोली ठोकेर मारिएको छ, जिउँदै जलाइएको छ। यो देशका कलमजीवीहरू कृष्ण सेनदेखि ज्ञानेन्द्र खड्का र कञ्चन प्रियदर्शीदेखि डेकेन्द्र राज थापासम्मको रगत बगेको छ यो माटोमा। र पछिल्लो पटक प्रधानमन्त्रीले जस्तो प्रतिक्रिया दिए सत्य निरूपण तथा मेलमिलाप आयोगका नाममा र पछिल्लो साँझ बुधबारको पत्रकारहरूसँगको भेटमा प्रधानमन्त्रीले जसरी जे जे भनेका छन्, यसले समग्र शान्ति प्रक्रियामा पत्रकार डेकेन्द्र राज थापाको यो घटनाक्रम जोडिन पुगेको छ। यसले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने नाउँमा पत्रकारहरू जो जो मारिएका छन् तिनको रगत खेर फाल्ने हरकत हुन खोज्दैछ भन्ने आरोप पत्रकार महासंघले लगाएको छ। र यति आजको पावर न्युज। दैलेखका पत्रकार यज्ञराज थापालाई सहयोगका लागि धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।